नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सरकारको नयाँ आयोजना शिलान्यास र निर्माण भइरहेको देखेर विरोधीहरू आत्तिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोना रोक्न नागरिकलाई सहयोग गर्न ओलीको आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा 2942 जना संक्रमित थपिए, कुल संक्रमित 1,32,000 नाघ्यो। होम आइसोलेसनमा मृत्यु भएका कोरोना संक्रमितको अब परिवारले नै सब व्यवस्थापन गर्नुपर्ने, सरकारद्वारा नयाँ मापदण्ड परिमार्जन। उदयपुरको सिद्धिचरण राजमार्ग कटारीमा स्कर्पियो जीप खस्दा 5 जनाको मृत्यु, 3 गम्भीर। श्वास प्रश्वासमा समस्या भएर बीपी प्रतिष्ठानको आकस्मिक कक्षमा लगिए पनि बेड अभावमा घर फर्किएकी धरान 15 की एक वृद्धाको मृत्यु। 79 वर्षीय वृद्धाको कोरोनाका कारण मृत्यु। भारतबाट भन्सार छली गरेर ल्याउँदै गरेको खाद्यान्न, लत्ता कपडा तथा मदिराजन्य पदार्थ बरामद। सुनसरी र मोरङका विभिन्न स्थानबाट सामग्री नियन्त्रणमा। र प्रदेश 1 सांसद कुसुम कुमारी श्रेष्ठले भाषा क्याम्पस धनकुटाको नयाँ बन्ने भवनको शिलान्यास। अब खबर विस्तारमा। सरकारको नयाँ आयोजना शिलान्यास र निर्माण भइरहेको देखेर विरोधीहरू आत्तिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। आइतबार झापाको दमक स्थित नवनिर्मित दमक अस्पतालको शिलान्यास गर्ने क्रममा प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले भर्चुअल माध्यमबाट शिलान्यास गर्नुभयो। उहाँले नयाँ रेल ल्याइसकेको, पूर्व पश्चिम रेलको तयारी भएको, ट्विन विस्थापन भएको लगायतका दावी गर्नुभयो। सोही विकासलाई देखेर विपक्षी तथा प्रतिपक्षी दलहरू आत्तिएको उहाँले बताउनुभयो। केही समय अघि मात्रै पूर्व पश्चिम रेल मार्गको ठेक्का रद्द गरिएको थियो, तर ओलीले भने शिलान्यासको क्रममा सोही कुरालाई पुनः अडान राख्नु भएको छ। उहाँले कोरोना रोक्नका लागि सरकारले मात्रै गर्न नसक्ने भन्दै नागरिक स्तरबाट साथ र सहयोगको आवश्यकता रहेको बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 2942 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 1,32,000 नाघेको छ। आइतबार थप 12 जनाको ज्यान गएको छ। ज्यान जानेको संख्या 739 रहेको छ। यो संख्या र नेपाली सेनाको संख्यामा केही थपघट रहेको छ। पछिल्लो 24 घण्टामा 2326 जना रोगमुक्त बनेका छन्। हालसम्म 92,166 जना संक्रमित निको भइसकेका छन्। त्यस्तै प्रदेश 1मा 474 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 265, सुनसरीमा 93, झापामा 56, उदयपुरमा 29, इलाममा 7, शङ्खुसभामा 5, भोजपुरमा 2, धनकुटा, तेह्रथुम, पाँचथर र ओखलढुङ्गामा 1-1 र प्रदेश 1 बाहिरका 13 जना संक्रमित थपिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा 57, इनरुवामा 9, रामधुनीमा 7, दुहबीमा 5, धरानमा 4, बर्जु र गढीमा 2-2, हरिनगर, बराहा क्षेत्र, पोखराहा, नरसिंह र कोशी गाउँपालिकामा 1-1 र स्थानीय तह नखुलेका 3 जनाको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा कोरोना संक्रमित हुनेको संख्या 13,656 पुगेको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 5575 पुगेको छ। होम आइसोलेसनमा मृत्यु भएका कोरोना संक्रमितको अब परिवारले नै सब व्यवस्थापन गर्नुपर्ने गरी सरकारले मापदण्ड परिमार्जन गरेको छ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2077 दोस्रो संशोधन गर्दै उक्त निर्णय गरेको हो। यसअघि नेपाली सेनाको टोलीले शवको व्यवस्थापन गर्दै आएको थियो। यो मापदण्डले होम आइसोलेसनमा बसेकाहरूको हकमा भने अन्याय भएको महसुस गरेका छन्। घरमै मृत्यु भएको अवस्थामा परिवारले स्थानीय जनप्रतिनिधि तथा प्रहरीलाई खबर गर्नुपर्ने नियम बनाएको छ। परिवार तथा अन्तिम संस्कारमा सहभागी हुनेले सजगता अपनाई शवको व्यवस्थापन गर्नुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। उदयपुरको सिद्धिचरण राजमार्ग अन्तर्गत कटारी घुर्मी सडक खण्डमा ब्रेक फेल भएर स्कर्पियो जीप खस्दा 5 जनाको ज्यान गएको छ भने 3 जना गम्भीर घाइते बनेका छन्। सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीको भनाइ छ। कटारी नगरपालिका 14 भदौरेको भिरबाट शनिबार राति बा 20 प 7171 नम्बरको जीप खस्दा 5 जनाको घटनास्थलमै ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार मृत्यु हुनेमा ओखलढुङ्गा मानेभन्ज्याङ 9 का 30 वर्षीय रामबहादुर सार्की, 26 वर्षीय कर्मी सार्की रहेका छन्। अन्यको पहिचान खुल्न नसकेको जिल्लाका एसपी भीमबहादुर दाहालले जानकारी दिनुभयो। मृत्यु हुनेमा 30 देखि 35 वर्ष उमेर समूहका 2 पुरुष र 1 महिला छन्। गम्भीर घाइते बनेकाहरूलाई अस्पताल लगिएको छ। घाइते मानेभन्ज्याङ 9 का 28 वर्षीय कुमार सार्की, 22 वर्षीय कल्पना सार्की, चालक रूपन्देही त्रिगम्पा नगरपालिका 4 का 28 वर्षीय पवन खड्कालाई थप उपचारको लागि विराटनगर पठाइएको छ। उनीहरू भारतको लद्दाखबाट दशैं मनाउनका लागि भैरहवा क्वारेन्टिनमा बसेर गाडी रिजर्भ गरेर ओखलढुङ्गातर्फ जाँदै गरेका थिए। श्वास प्रश्वासमा समस्या आएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा लगिए पनि बेड अभावमा घर फर्क्याएकी धरान 15 की एक वृद्धाको ज्यान गएको छ। उनी कोरोना संक्रमित भएपछि छोरीको घरमा होम आइसोलेसनमा बसिरहेकी थिइन्। तर शनिबार एक्कासी श्वास प्रश्वासमा समस्या आएपछि उपचारको लागि प्रतिष्ठानमा लगिएको थियो। तर बेड अभावमा भर्ना नगरिएपछि घर फर्काएको केही समयपछि मृत्यु भएको हो। वडाध्यक्ष नरेश इवारामका अनुसार मृतक वृद्धाको छोरीको घरमा बस्दै आएकी थिइन्। अहिले प्रतिष्ठानमा बेड अभाव भएको भन्दै संक्रमितहरूलाई भर्ना लिन छाडिएको छ। मृतकका छोराहरू भने धरान 8मा बस्दै आएका छन्। 73 वर्षीय वृद्धाको शव स्वास्थ्य प्रोटोकल अनुसार नेपाली सेनाले व्यवस्थापन गरिरहेको छ। त्यस्तै इटहरी 1 का कोरोना संक्रमितको आज बिहान मृत्यु भएको छ। 79 वर्षीय पुरुषको आज बिहान 3 बजेर 5 मिनेटमा मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठले जानकारी दिनुभयो। भारतबाट भन्सार छली गरेर ल्याउँदै गरेको खाद्यान्न, लत्ता कपडा तथा मदिराजन्य पदार्थ प्रहरीले नियन्त्रणमा लिएको छ। गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयको टोलीले विराटनगर 17 मटेरुवाका चुलिया देवी शाहको घरमा अवैध रूपमा लुकाई छिपाई राखेको अवस्थामा खाद्यान्न अन्तर्गत मटरको दाल बरामद गरेको छ। प्रहरीले शनिबार अपराह्न 4 बजेतिर खान तलासी गर्दा बिल नभएको 25 केजी दरको 18 बोरा दाल बरामद गर्न सफल भएको हो। प्रहरीका अनुसार करिब 38,000 मूल्य बराबरको दाल बरामद गरिएको छ। त्यस्तै आज बिहान करिब 6 बजेतिर विराटनगर 8 जय नेपाल चोकबाट प्रहरीले भारतबाट नेपालतर्फ आइरहेको को 2 ह 7671 नम्बरको अटो टेम्पोबाट लत्ता कपडा बरामद गरेको छ। प्रहरीका अनुसार कुर्ती सिंगल 608 पिस, कुर्ता सुरुवाल सेट 165 पिस, बच्चाको पेन्ट 18 पिस, बच्चाको जामा 8 पिस नियन्त्रणमा लिएको हो। टेम्पोसहित बरामद सामग्रीको कुल मूल्य 3,70,000 रहेको प्रहरीले जनाएको छ। मोरङको जहदा गाउँपालिका 1बाट इलाका प्रहरी कार्यालय बुधनगरबाट खटिएको टोलीले को 2 ह 3792 नम्बरको अटो टेम्पोलाई रोकी जाँच गर्दा 20 कार्टुन 4 स्टार बियर, 1 cartoon golden okay, 10 cartoon उमङ र 2 बोतल सिग्नेचर बरामद गरेको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय सुनसरीले पनि इनरवा नगरपालिका 5 बलाहा चोकबाट टेम्पोसहित तयारी पोसाक बरामद गरेको छ। प्रहरीले को 2 प 5969 नम्बरको टेम्पोमा इनरवा ल्याउँदै गरेको अवस्थामा 550 थान कुर्ता सुरुवाल बरामद गरेको छ। टेम्पोसहित कुर्ता सुरुवाल सुनसरी भन्सार कार्यालय सेतु बन्धु कोशी ब्यारेजमा पठाइएको छ।
प्रदेश 1 सांसद कुसुम कुमारी श्रेष्ठले भाषा क्याम्पस धनकुटाको नयाँ बन्ने भवनको शिलान्यास गर्नुभएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भवन निर्माणका लागि बजेट विनियोजन गरेसँगै नयाँ भवन बन्न लागेको भाषा माविका प्रधानाध्यापक गोविन्द राईले जानकारी दिनुभयो। 68 लाख रुपैयाँको लगानीमा भवन बन्न लागेको हो। भाषा मावि विद्यालय व्यवस्थापन समितिको नेतृत्वमा भवन निर्माण हुने भएको छ। असोजमा सम्झौता भएको भवन निर्माणको आगामी पुस महिनासम्ममा निर्माण गरिसक्ने सम्झौता भएको राईले जानकारी दिनुभयो। उक्त नयाँ भवनमा कार्यालय भवन, पठन पाठन कक्ष निर्माण हुने भएको छ। भूकम्पले पुरानो भवन चर्किएको कक्षा कोठा अपुग भएपछि नयाँ भवन निर्माण गर्न लागि हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थानीय नेता लगायत 4 जना मिलेर धनकुटाको चौबिसे गाउँपालिकालाई एम्बुलेन्स प्रदान गरेका छन्। पार्टीका केन्द्रीय सदस्य समेत रहेका धनकुटा इन्चार्ज हेमराज भण्डारी सहित चौबिसे गाउँपालिका 3 का पूर्ण लिम्बू, खोटाङका यादव राई र दोलखाका डिल्ली बरालीले संयुक्त रूपमा खरिद गरेर गाउँपालिकालाई एम्बुलेन्स प्रदान गरेका हुन्। चौबिसे गाउँपालिका 3 कुरुले तेनुपा घर भएका नेता भण्डारी पहिलो संविधान सभाका सदस्य समेत हुनुहुन्छ। उनी हाल काठमाडौँ बस्दै आएका छन्। करिब 13 लाख मूल्य बराबरको एम्बुलेन्स खरिद गरी गाउँपालिकालाई प्रदान गरेका हुन्। एम्बुलेन्स अभावमा गाउँका बिरामीले अनाहकमा ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले गाउँपालिकालाई एम्बुलेन्स प्रदान गरिएको संविधान सभा सदस्य हेमराज भण्डारीले बताउनुभयो। गाउँपालिकामा कार्यक्रम आयोजना गरी दाताहरूलाई गाउँपालिकाका अध्यक्ष खजेन्द्र राई र उपाध्यक्ष यज्ञ कुमारी रुचाल लगायतले धन्यवाद दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सरकारको नयाँ आयोजना शिलान्यास र निर्माण भइरहेको देखेर विरोधीहरू आत्तिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोना रोक्न नागरिकलाई सहयोग गर्न ओलीको आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा 2942 जना संक्रमित थपिए, कुल संक्रमित 1,32,000 नाघ्यो। होम आइसोलेसनमा मृत्यु भएका कोरोना संक्रमितको अब परिवारले नै सब व्यवस्थापन गर्नुपर्ने, सरकारद्वारा नयाँ मापदण्ड परिमार्जन। उदयपुरको सिद्धिचरण राजमार्ग कटारीमा स्कर्पियो जीप खस्दा 5 जनाको मृत्यु, 3 गम्भीर। श्वास प्रश्वासमा समस्या भएर बीपी प्रतिष्ठानको आकस्मिक कक्षमा लगिए पनि बेड अभावमा घर फर्किएकी धरान 15 की एक वृद्धाको मृत्यु। 79 वर्षीय वृद्धाको कोरोनाका कारण मृत्यु। भारतबाट भन्सार छली गरेर ल्याउँदै गरेको खाद्यान्न, लत्ता कपडा तथा मदिराजन्य पदार्थ बरामद। सुनसरी र मोरङका विभिन्न स्थानबाट सामग्री नियन्त्रणमा। र प्रदेश 1 सांसद कुसुम कुमारी श्रेष्ठले भाषा क्याम्पस धनकुटाको नयाँ बन्ने भवनको शिलान्यास। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।